नेपाली इतिहासको गौरवशाली परम्परालाई फेरि अगाडि बढाउनको निम्ति अपिल पनि सामूहिक रूपले गर्यौं। त्यति बेला मैले भनेको थिएँ, हामीले खास गरिकन देशमा निकै ठुलो गृहयुद्ध, निकै ठुलो द्वन्द्व हामीले जसलाई जनयुद्धको रूपमा परिभाषित गर्यौं, त्यसलाई शान्ति प्रक्रियामा ल्याउने क्रममा पनि हामीले संवाद र सहकार्यलाई नै अन्तिम उपायको रूपमा लियौं, प्रयोग गर्यौं र त्यसबाट एउटा ऐतिहासिक उदाहरण हामीले देशमा मात्रै होइन विश्वको अगाडि पनि प्रस्तुत गर्यौं, जसलाई विश्वले पनि त्यसलाई राम्रोसँग आत्मसात गर्यो र हामी सबै नेपालीको निम्ति एउटा गौरव हाम्रो शान्ति प्रक्रिया एउटा सफल शान्ति प्रक्रियाको रूपमा एउटा परिवर्तनकारी शक्तिको रूपमा स्थापित भएको छ। हामी सबैले त्यसमा गौरव गरेका छौँ। त्यसपछिका घटनाक्रमहरूमा पनि जति जति बेला देशमा या गम्भीर प्रकृतिका राजनैतिक समस्याहरू, गाँठोहरू पर्छन्, त्यसलाई फुकाउनको लागि हामीले संवाद र सहकार्य के सत्तापक्ष के प्रतिपक्ष हामीले जहिले पनि संवाद सहकार्य मार्फत ती गाँठोहरू फुकाउन देशलाई निकास दिनको लागि पहल गरेका छौँ। म आज यस सम्मानित सदनमा सभामुख महोदय त्यो पनि स्मरण गराउन चाहन्छु। चाहे संविधान बनाउने बेलामा देखा परेका सङ्कटहरू हुन्, हामीले सहकार्य र संवादकै माध्यमबाट त्यसको समाधान गर्यौँ। राजनीतिक सङ्कट जति बेला तराई, मधेस, पहाड, हिमालमा कतै चर्को द्वन्द्वको स्थिति सिर्जना हुने हो कि भन्ने अवस्था थियो, त्यति बेला पनि म दोस्रो पटक नेपाल सरकारको प्रधानमन्त्रीको हैसियतले मधेसका जनताका उचित मागहरू र चिन्ताहरूलाई सम्बोधन गर्न पटक पटक संविधान संशोधनका प्रस्तावहरू सदनमा प्रस्तुत गरेर मधेसी जनताको विश्वास नजितेको भए सायद संविधान निर्माणको प्रक्रिया धेरै अगाडि नबढ्न पनि सक्थ्यो र अहिले यस सम्मानित सदनमा राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाईको झन्डै नजिकको बहुमत पाउने अवस्था नआउन पनि सक्थ्यो। तपाईहरू यहाँ जुन जुन जाति, भाषा, धर्म, समुदाय, सम्प्रदायको प्रतिनिधित्व यहाँ छ, यो प्रतिनिधित्व नहुन पनि सक्थ्यो। म खालि यो कुरालाई तपाईहरू सबैको ध्यान आकर्षण मात्रै गराउन चाहन्छु। हामी सबैलाई थाहा छ, नेपालमा निकै ठुलो भूकम्प गयो र त्यो भयानक भूकम्पको बेलामा सौभाग्य भनौँ म प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतमा थिएँ। त्यति बेला नेपाली कङ्ग्रेसका सभापति सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। निकै चर्को संविधान बन्ला कि नबन्ला भन्ने चिन्ता एकातिर देशभरि व्याप्त थियो आम जनतामा भने अर्कोतिर त्यो महा विनाशकारी भूकम्प कारण भएको ठुलो धनजनको क्षतिको चिन्ता र पीडा पनि नेपाली जनतामा थियो र राजनीतिक नेतृत्व तहबाट कुनै विशेष पहलको अपेक्षा नेपाल राष्ट्र र नेपाली जनताले गरेका थिए। त्यति बेला मैले त्यति बेलाको सम्मानित सदनको रोस्टममा उभिएर प्रधानमन्त्रीलाई भनेको थिएँ, तपाईँ सत्तापक्ष र प्रधानमन्त्री हुनुहुन्छ, म प्रतिपक्षी दलको नेता छु। आजबाट मैले प्रतिपक्षी दलको नेताको हैसियतमा होइन, यो राष्ट्रका अगाडि देखा परेका गम्भीर सङ्कट र समस्या समाधानको निम्ति तपाईँको सरकारको सहयोगीको रूपमा भूमिका खेल्नेछु भनेर भनेपछि नै संविधान निर्माणको प्रक्रियाले नै गति लियो। भूकम्पबाट पीडित जनतालाई राहत, उद्धार र पुनर्स्थापना गर्ने कामले पनि गति लियो। सायद तपाईहरूमध्ये कैयौँलाई सम्झना होला, जानकारी होला, तपाईहरूले नोट पनि गर्नुभएको होला, प्रधानमन्त्री सुशील कोइराला र प्रतिपक्षी दलको नेता म स्वयं एउटै वाहनमा हामी धेरै ठाउँ घुमेका छौँ र जनताको पीडामा मलमपट्टि लगाउने त्यति बेला हामीले सकेको कोसिस गरेका छौँ।